मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको उत्तर पूर्वमा अवस्थित छ गोकर्णेश्वर नगरपालिका। नेपाल सरकारको 2071 मङ्सिर 16 गतेको निर्णय अनुसार साविकका सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविस मिलाएर यस नगरपालिकाको स्थापना गरिएको हो। 58.50 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो नगरपालिकामा प्रसिद्ध गोकर्णेश्वर महादेवको मन्दिर अवस्थित छ। भगवान महादेवको दर्शन गर्नका लागि विभिन्न पर्व र अवसरहरूमा यहाँ दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। वडा नम्बर 4 मा रहेको उक्त मन्दिरकै नामबाट नगरपालिकाको नाम गोकर्णेश्वर नगरपालिका रहन गएको हो। घोषणाको सुरुवातमा 16वटा वडाहरूमा विभाजन गरिएको भए पनि 2073 फागुन 26 गतेको स्थानीय तह घोषणा र पुनःसंरचना पश्चात 9वटा वडा कायम गरिएका छन्। जोरपाटीलाई नगरपालिकाको केन्द्र तोकेर अहिले यही ठाउँमा प्रशासनिक कार्यहरूको सम्पादन भइरहेको छ। गोकर्णेश्वर नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा काठमाडौँ महानगरपालिका, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका पर्दछन्। 2068 सालको राष्ट्रिय जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 1,07,351 रहेकोमा हालको वृद्धिलाई दृष्टिगत गर्दा यहाँको जनसङ्ख्या 1,50,000 भन्दा बढी रहेको अनुमान गरिन्छ। भौगोलिक विविधता, आफ्नै मौलिक सभ्यता तथा संस्कृति रहेको यस नगरपालिकामा थुप्रै ऐतिहासिक धार्मिक स्थलहरू रहेका छन्। यहाँका धार्मिक स्थलहरू पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूका नजरमा परेका छन्। नगरपालिकाले पर्यटकीय क्षेत्रको विकास र विस्तारका लागि ठूलो बजेट विनियोजन गरी प्रचार प्रसार, संरक्षण र सम्वर्धन लगायतका कार्यक्रम गरिरहेको छ। गोकर्णेश्वर नगरपालिका प्रचुर सम्भावना भएको नगरपालिका मानिन्छ। सहर र ग्रामीण बस्तीको सम्मिश्रण रहेको यस नगरपालिकाका जनप्रतिनिधि ती सम्भावना पहिल्याउँदै आफ्नो क्षेत्रलाई विकासको पथमा डोर्याउन कटिबद्ध छन्। सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्दै योजना बनाउन र तिनको कार्यान्वयनमा जुटेका छन्। सडक विस्तार सँगसँगै सडकको स्तर उन्नति भइरहेको छ। कालो पत्रे गर्ने काम पनि धमाधम भइरहेको छ। विकास सँगसँगै जनतामा तीव्र उत्साह छाएको छ। जननिर्वाचित प्रतिनिधिहरूबाट भइरहेको उपलब्धिमूलक कार्यले जनतामा आशा जगाएको छ। विकासका मुद्दामा दलगत स्वार्थभन्दा माथि उठेर एक मन एकताका साथ काम गर्ने संस्कृतिको अभ्यास भइरहेको छ।
अनि त्यो पत्र चाहिँ नि खानेपानीलाई लेखेर पर्सिबाट काम सुरु गराइदिनु हुन्छ त?
भौगोलिक, सांस्कृतिक, भाषिक र जातीय विविधताका साथै धार्मिक, ऐतिहासिक, पुरातात्विक स्रोत र सम्पदाहरूको जानकारी दिनका लागि स्थानीय विषयको पाठ्यक्रम पनि नगरपालिकाले कार्यान्वयनमा ल्याएको छ। 2075 सालमै 1 देखि 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम लागू गरेर विभिन्न विद्यालयका प्रधान अध्यापकहरूलाई तालिम समेत प्रदान गर्दै आएको छ। गुणस्तरीय शिक्षामा जोड दिएको यस नगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि विशेष योजना अघि सारेको छ। नगरपालिकाभित्र अस्पताल निर्माण, स्वास्थ्य चौकीको स्तर उन्नति गर्ने, गुणस्तरीय सेवा दिने र औषधिको अभाव हुन नदिने लगायतका काममा जुटेको छ नगरपालिका।
5 वर्षभित्र जति पनि जनताका आवश्यकता छन् त्यो आवश्यकतालाई चाहिँ पुरा गरेर छोड्ने चाहिँ हाम्रो चाहिँ एउटा दृढ विश्वासका साथ हामी लागि परेका हुनाले अहिले सब समग्रलाई समेटेर ल्याएका छौँ। त्यो शिक्षा भन्नुहोस्, शिक्षाको यही नगरपालिका हो मुलुकमै पहिलो जसले शिक्षाको चाहिँ एउटा चाहिँ हब नै तयार गरेर एउटा पुस्तक, स्थानीय पुस्तक तयार गरेर स्थानीय पुस्तक लागू गरिसकेको अवस्था यो 753मा यो पहिलो नगरपालिका हो तपाईँको। त्यसै गरी शिक्षामा यो हामीले चाहिँ यसरी गएका छौँ भने स्वास्थ्यमा अहिले 9 नै वडामा चाहिँ तपाईँको आधुनिक स्वास्थ्य चौकीसहित हामीले अहिले ठुला दुईटा चाहिँ निर्णयहरू गरेका छौँ, जुन यो मुलुकमै पहिलो हो यो नगरपालिकाको। सम्पूर्ण ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट, सम्पूर्ण महिलाहरूलाई फ्री चेकअप भनेर चाहिँ जुन कार्यक्रम हामीले लिएर आएका छौँ यो चाहिँ ठुलो कार्यक्रम हो यो। हेर्नुहोस्, अब कति जति खर्च लागे पनि हामीले गर्छौँ भन्न सक्नु हुने त्यो ठट्टा हो र अब त्यो जिम्मा नै लिएर एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले त्यो गरेका छौँ र 9वटै चाहिँ वडामा तपाईँको आधुनिक चाहिँ स्वास्थ्य चौकीहरू खडा गरेका छौँ। अब यसरी हामी चाहिँ सबै क्षेत्रलाई समेटेर अगाडि बढाएका छौँ। अब महिलाहरूको छुट्टै कार्यक्रम छ, ज्येष्ठ नागरिकको छुट्टै कार्यक्रम छ, शिक्षाका छुट्टै कार्यक्रमहरू छन्, अब खेलकुदको छुट्टै कार्यक्रमहरू छ। अब महिलाहरूको लागि चाहिँ तपाईँको त्यो महिला सक्षमता कार्यक्रमहरू धेरै, अभिमुखीकरण कार्यक्रमहरू धेरै नै कार्यक्रम हामीले सञ्चालन गरिसकेका नगरपालिका हो यो। र अर्को बजेटको हिसाबले पनि यो नगरपालिकामा चाहिँ तपाईँको मैले अहिले थाहा पाएसम्म सम्पूर्ण नगरपालिकामध्ये यो नगरपालिका एउटा वडालाई 2 वर्षमा 11-11 करोड रुपियाँ, दोस्रो वर्ष, पहिलो र दोस्रो वर्षमा, यो वर्षको त मैले हिसाब गरेको छैन, 11-11 करोड रुपियाँको चाहिँ काम चाहिँ सम्पन्न भइसक्यो। त्यो पनि 94% काम चाहिँ सम्पन्न भएको चाहिँ यो नगरपालिका हो। र यसरी हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब आवश्यकताका कुरा गर्ने हो भने त कति कति त्यो आवश्यकता कहिले पनि पुरा हुँदैनन् मान्छेको, तर हदसम्मको चाहिँ हामीले चाहिँ प्रयास गरेर आवश्यकता अनुसारका कामहरू गरेका छौँ। जस्तो पर्यटन क्षेत्रमा हामीले पर्यटन प्लेट, धार्मिक पर्यटन प्लेट भनेर यही नगरपालिका हो मुलुकमा पहिलो जसले धार्मिक पर्यटन प्लेट भनेर धार्मिक समिति नै गठन गरेर तपाईँको अगाडि बढिरहेको अवस्था छ हाम्रो।
यस नगरपालिकामा बेरोजगारीको समस्या पनि टड्कारो छ। बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि उनीहरूको लगत सङ्कलन गरिएको छ। बेरोजगार युवा र महिलाहरूलाई सिपमूलक तालिम सञ्चालन गरी स्वरोजगार बनाउन थालिएको छ। महिलाहरूसँग उपप्रमुख कार्यक्रमको खाका बनाएर त्यसलाई लागू गर्ने प्रयास भइरहेको छ। दिगो विकास र छोटो समयमा नै बढी मुनाफा पुर्याउने योजनाहरूमा दत्तचित्त भएर लागेका छन् जनप्रतिनिधिहरू।
यसपालिको यो 76-77 को बजेटमा महिलासँग उपप्रमुख भन्ने मैले चाहिँ नि एउटा कन्सेप्ट लिएर आएर एउटा बजेट विनियोजन गरेकोमा सबभन्दा पहिला हामीले स्वास्थ्य स्वयंसेविकाहरूको एउटा भव्य कार्यक्रम गऱ्यौँ। त्यो सँगसँगै उहाँहरूलाई आय आर्जन सिपमूलक कार्यक्रमको साथै उहाँहरूले गर्न सक्नुभयो भनेदेखि कुटीर उद्योग जस्तो विभिन्न ठाउँमा वडामा, विभिन्न वडामा चाहिँ कुटीर उद्योग जस्तो सञ्चालन गर्ने भनेर चाहिँ हामीले एवारनेस कार्यक्रम गरेका छौँ। अब उहाँहरू सम्भवतः उहाँहरूले चाहिँ नि यो लिएर आउनुहुन्छ होला र नगरपालिकाले थुप्रै महिलाहरूलाई रोजगारमूलक तालिम दिएर रोजगारी नै को आफ्नो भनौँ न आय आर्जन गरेर उहाँहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ। न्यायिक समितिमा धेरै मुद्दा आउने भनेको जग्गा सिमाना मिचिएको, माना चामल अंश बन्ड पनि आउँछ। सबभन्दा धेरै चाहिँ जग्गा विवादमै आउने र सिमाना मिचिएको भनेर आउँछ। त्यसमा नागरिकताको पनि आउँछ, अनि त्यसपछि डिभोर्सहरूको पनि आउँछ। आउनलाई चाहिँ यस्ता खालको मुद्दाहरू चाहिँ सबभन्दा धेरै आइरहेको छ अहिले। विकास निर्माणको पनि धेरैभन्दा धेरै कामहरू भएको छ। हामी आउनुभन्दा अगाडि र अहिले कुरा गर्ने हो भनेदेखि सबै वडामा चाहिँ नि विकासको त्यो सडक ढल व्यवस्थापन, यो के भन्छ ढलान गर्ने ब्लकेज सबै नै हाम्रो चाहिँ नि भइसकेको छ। किनभने हामी आउने बित्तिकै नै हामीले 4-4 करोडको विनियोजन गरेर एउटा वडालाई 4 करोड विनियोजन गरेर अगाडि बढाइरहँदाखेरि अहिले नदेखिएको भनौँ न जति पनि कामहरू हामीले विकास निर्माणका गऱ्यौँ, खानेपानी लगायत खानेपानी ढल व्यवस्थापन सबै लगायत गर्दाखेरि पनि नदेखिएको काम नदेखिएको चाहिँ नि यो मेन सडक छ, राज्यले गर्नुपर्ने सडक। त्यो सडकले गर्दाखेरि अहिले सुन्दरी जल जोरपाटीको सडकले गर्दाखेरि चाहिँ जति काम गरे पनि जति विकास गरे पनि त्यो चाहिँ देखिएको छैन। तैपनि हाम्रो प्रयास चाहिँ जारी छ, अहिले भइराखेको छ।
र विकास निर्माणमा धेरै गर्नुपर्ने पनि छ र विनियोजित बजेटहरू डिपिआरहरू तयार भइरहेको छ। नगरपालिकाभरिका दिदीबहिनीहरूलाई निःशुल्क पाठेघरको चेक जाँच र स्तन क्यान्सरको अवेरनेसको साथै चेक जाँच गराउने भनेर बजेट विनियोजन भएको छ। त्यो विभिन्न वडाहरूले पनि कार्यक्रम गरिरहेको छ र नगरपालिका स्तरमा हामीले अस्ति भर्खरै यो सुरुवात गरेका छौँ। आम्दा हस्पिटलसँग समन्वय गरेर सुरु गरेका छौँ र महिनै पछि त्यहाँ चाहिँ नि अब शनिबार शनिबार महिनाको अन्तिम शनिबार या पहिलो हप्ता शनिबार चाहिँ नि सुरु भइरहेको छ।
पर्यटकीय सम्भावना बोकेको बागमती नदीको उद्गम स्थल बागद्वारको प्रचार तथा प्रवर्धनमा नगरपालिकाले विशेष चासो देखाएको छ। धार्मिक महत्व समेत रहेको यो क्षेत्र पछिल्लो समयमा ओझेलमा पर्दै गएकाले गोकर्णेश्वर नगरपालिका 9ले बागमती नदीको मुहानसम्म पर्यटकीय पदयात्रा समेत सञ्चालन गरिसकेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्ने बागद्वार काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडामा अवस्थित छ। यो ठाउँ धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा ख्याति कमाउँदै आएको छ।
बागमती अभियन्ताहरूले यो चाहिँ 4 वर्षदेखि तपाईँको जुन सफाइ अभियान चलाउनु भएको छ, यसले हदसम्म कमसेकम बागमती हामीले सफाइ देख्न पाएका छौँ। र सबैभन्दा ठुलो कुरो के छ भने प्राकृतिक हिसाबले कुरो गर्नुहुन्छ भने यो बागमती तपाईँको 24 घन्टा विशाल ठुलो चाहिँ बागमती छ, हेर्नुहोस्। तर अब के गर्नुहुन्छ, अब चाहिँ उपत्यकाभरि चाहिँ देशैभरिबाट मान्छेको चाहिँ उपस्थिति भयो, बसाइ ठुलो भयो, त्यसले गर्दा बागमती भन्ने बागमतीमा बग्ने जुन पानी छ त्यो पानी सबै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ढल मार्फत चाहिँ नि हामीले खानेपानी बनायौँ। त्यसको दुर्दशा अहिले बागमतीको सुरु त्यहाँबाट भयो। र अहिले भगवान्को कृपाले मिलेर के भइदियो भने अहिले चाहिँ यो नगरपालिकाको सबैभन्दा उच्च स्थानमा चाहिँ नि 700 रोपनीको ठुलो एउटा ठाउँमा तपाईँको 52-55 करोडको एउटा चाहिँ नि धाप भन्ने प्रोजेक्ट आयो। त्यो प्रोजेक्ट चाहिँ अहिले चाहिँ के छ भने त्यो प्रोजेक्टको उद्देश्य नै त्यहाँ पानी अब जम्मा हुन्छ, बर्खाको पानी, त्यो पानी खानेपानी गर्न पाइँदैन, त्यो पानी 24 घन्टा बागमतीमा हाल्ने। अब यो अहिले 80% काम सिद्धिसक्यो। अब 3 महिनाभित्र त्यो प्रोजेक्ट सिद्धिएर चाहिँ जुन चाहिँ प्रयोगमा आउँछ, त्यसपछि 24 घन्टा बागमतीमा पानी बग्छ र त्यो बागमती अबको बागमती अर्को बागमती हुन्छ। हेर्नुहोस्, त्यो पानी छोडेको दिन मैले 5 लाख भुरा चाहिँ माछा छोड्छु भनेको छु सुन्दर जल माथिबाट। र त्यसपछि तपाईँको त्यो बागमती अनेकको बागमती हुन्छ, जानुहोस्। अब चाहिँ यसरी चाहिँ हामी गएको छौँ। अब बागमतीलाई चाहिँ अब यो रूपमा चाहिँ अब देखिँदैन, आगौँदेखि अर्को वर्षदेखि व्यापक रूपमा यसलाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ लिएर जान लागेका छौँ। त्यस कारणले त्यो धाप प्रोजेक्ट चाहिँ 80% काम सिद्धिया छ। अब त्यो प्रोजेक्टको चाहिँ काम सिद्धिएपछि बागमतीमा 24 घन्टा 24 इन्ची पानी चाहिँ तपाईँको आएपछि 12 महिना पानी चाहिँ टन्न बग्या बागमती हेर्न पाइन्छ, माछा भएको बागमती हेर्न पाइन्छ। अब त्यसको अलावा हामीले बाँकी गोकर्णबाट सुन्दर जलसम्म चाहिँ प्रत्येक घरमा कसैलाई अप्ठ्यारो छ भने नगरपालिकाले पैसा दिएर चाहिँ तपाईँको सेफ्टी ट्याङ्की बनाइदिन्छ। कुनै घरका सेफ्टी ट्याङ्की अब बागमतीमा जान पाइँदैन। यसरी चाहिँ हामीले बागमतीलाई स्वच्छ र हराभरा स्वच्छ बागमतीको रूप दिन लागेको कुरा पनि मैले जानकारी गराएँ। वर्षबाट हामीले चाहिँ नि 5वटा पकेट एरिया भनेर कृषिको ठुला पकेट एरिया 50% अनुदान भनेर चाहिँ ठोकेर गर्न लागेको छौँ। 50% अनुदान तपाईँ त्यस्तो प्रोत्साहन दिन 10,000 घरमा कौशी खेती सुरु गर्न लागेको छौँ। 10,000 घरमा त्यसको लागि पैसा छुट्याएको छौँ। 5वटा पकेट एरियालाई 4 करोड 5 करोड छुट्याएर अगाडि बढाएका छौँ। तपाईँको कृषिमा अर्ग्यानिक खेती हुनु पर्यो। तपाईँहरूले जति लगानी गर्नुहुन्छ त्यसको 50% चाहिँ त्यसलाई आधुनिकीकरण गरेर त्यसलाई उत्पादनलाई वृद्धि गर्नका लागि हामीले अनुदानमा दिने भनेर हिँडेका छौँ। अहिले 100-200वटा चाहिँ हामी कहाँ फाइल परिरहेको छ। अब हामी त्यसले एउटा कार्यविधि बनाइसक्यौँ। त्यो कार्यविधि अन्तर्गत अब तत्काल चाहिँ हामी चाहिँ यो फागुन 1 गतेदेखि त्यो उसमा जान्छ, कार्य उसमा जान्छ। अब तपाईँको त्यो जुन जुन साथीहरूले चाहिँ नि 20 रोपनीभन्दा माथि ठुला प्लटहरू लिएर अब चाहिँ उत्पादन खेती गर्नको लागि त्यत्रो ठुलो रकमसहित चाहिँ यो गोकर्णेश्वर नगरपालिकाले मुलुकमै पकेट एरिया खडा गरेर, जस्तो पकेट बनाए बुझ्नुहोस्, जस्तो गाई पाल्नेलाई गाई पाल्नेको लागि चाहिँ नि ठाउँ र चाहिँ नि त्यो प्रोत्साहन दिने, बाख्रा पालेर बोका मासुजन्य उत्पादन गर्ने, कुखुरा उत्पादन गर्नेलाई मासुजन्यको एउटा छुट्टै गर्ने, फलफुलको एउटा छुट्टै गर्ने, हरियो तरकारी ग्रिनरी तरकारीको लागि छुट्टै गर्ने, बङ्गुर सङ्गुर पाल्ने र लोकल कुखुरा उत्पादन भनेर चाहिँ नि त्यसलाई छुट्टै गर्ने। 5वटा पकेट बनाएर त्यो 5वटा पकेटमा व्यापक चाहिँ नि अर्ग्यानिक उत्पादन गर्ने र त्यसलाई 50% अनुदान दिने। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। हेर्नुहोस्, कुनै क्षेत्रमा छोडेका छैन गोकर्णेश्वर नगरपालिकाले।
बागद्वारमा नयाँ वर्षको सुरुवात अर्थात् वैशाख 1 गतेका दिन ठूलो मेला लाग्दछ। तीर्थयात्रीहरू बागद्वारमा स्नान गरी त्यहाँको जल लिएर टोखा नगरपालिकाको सपन तीर्थमा जल चढाउँदा पुण्य प्राप्त हुने विश्वास गरिन्छ। नगरपालिकाभित्र पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेकाले पदयात्राबाट त्यस क्षेत्रको प्रचार प्रसार र प्रवर्धनका लागि हालै कार्यक्रम आयोजना गरिएको थियो। जगडोल, तारेभिर र नाङ्गी गुम्बा हुँदै बागद्वारसम्म पदयात्राको मजा लिन सकिन्छ। बागद्वारलाई बागमती नदीको उद्गम स्थल मानिएकाले यस क्षेत्रको विकासमा जनप्रतिनिधिहरूले विशेष जोड दिएका छन्। सडक पूर्वाधार र भवन निर्माणलाई प्राथमिकता दिएको नगरपालिकाले पर्यटकीय क्षेत्रहरूलाई थप व्यवस्थित बनाउन थालेको छ। तारेभिरमा शिवताराको मूर्ति स्थापना गरिने, जोरपाटीमा नेपाली हस्तकला झल्किने आकाशे पुलको निर्माण, बागमती रिभर साइडलाई नगरको गौरवको योजनामा समेटेर काम अघि बढाइएको छ। नगरपालिका र वडा कार्यालयहरूको भवन निर्माणको तयारी समेत गरिएको छ।
स्थानीय जनताद्वारा निर्वाचित प्रतिनिधि भएको संस्था हो। यो चाहिँ तीन तहमध्ये सबैभन्दा तल्लो तहको सरकारको रूपमा रहेको संस्था हो र जनताप्रति उत्तरदायी संस्था भएको हुनाले जननिर्वाचित प्रतिनिधि आइसकेपछि हामीले कर्मचारीहरूले आफ्नो जुन पेसागत कामहरू छ त्यो पेसागत कामहरू गर्नलाई हामीलाई सहज भएको छ। जनप्रतिनिधिहरूले नीतिगत निर्णयहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ म्यान्डेट जुन जनताको म्यान्डेट छ त्यो अनुसारको चाहिँ त्यो अपेक्षा अनुसारको नीतिहरू बनाउने, कानुन बनाउने र त्यसको कार्यान्वयन गर्ने पार्ट चाहिँ हामीले लिने गर्दाखेरि चाहिँ अहिले हामीलाई तुलनात्मक रूपमा पहिलाको भन्दा सजिलो भएको छ। अहिलेको हाम्रो व्यवस्था अनुसार चाहिँ नगर उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति हुन्छ समग्र, अनि त्यो समिति र लगायत अरू विभिन्न प्रशासनिक अब अनुगमनका कुराहरू पनि छँदैछन्। र मैले भन्नुपर्दाखेरि चाहिँ हामी गोकर्णेश्वर नगरपालिकामा चाहिँ विनियोजित रकमलाई अझ प्रभावकारी, पारदर्शी र उत्तरदायी ढङ्गले चाहिँ अब यो वित्तीय उत्तरदायित्वलाई पनि पालना गर्दै गरेका छौँ भन्ने लाग्छ मलाई चाहिँ। अब मुख्य रूपमा चाहिँ हाम्रो सडक पूर्वाधारहरू, भवनहरू भयो होइन, बेसिक कुराहरू आधारभूत रूपमा जुन हामीले चाहिँ समग्र हाम्रो देशकै अवस्थामा चाहिँ सडक पूर्वाधारलाई बढी जोड दिएको पाइन्छ र हामी कहाँ पनि त्यो कुरा लागू भइरहेछ। र अरू ठुला पूर्वाधारहरू, पर्यटकीय गन्तव्यहरूलाई चाहिँ अझ व्यवस्थित गर्ने कुराहरूमा हामीले योजना यो वर्ष सञ्चालन गरिरहेछौँ। जस्तो हामीले यो तारेभिरमा चाहिँ शिवताराको ठुलो चाहिँ एउटा प्रोजेक्ट हामी सुरु गरिरहेछौँ। यो बुद्ध र शिवजीको बसेको मूर्ति, जसले चाहिँ दुईटा धर्मको चाहिँ एउटा सङ्गम स्थलको प्रतीकको रूपमा चाहिँ त्यसले काम गर्छ र अन्त धेरै ठाउँबाट देखिने गरी त्यो मूर्ति हामी राख्दैछौँ। त्यसै गरेर चाहिँ हामी एग्रिकल्चरमा एउटा चाहिँ पकेट एरिया घोषणा गरेर काम गरिरहेछौँ। अन्तिम चरणमा पुगेको छ, हाम्रो कार्यविधि निर्माण भइसकेको छ, अब कार्यपालिकामा हामी छलफल गर्दैछौँ। त्यसै गरेर बागमती रिभर ड्याम भनेर हामीले त्यसमा चाहिँ बोटिङ गर्ने कुराहरू हाम्रो योजनामा एउटा नगरको गौरवको योजनामा परेको छ र त्यसलाई हामी काम अगाडि बढाइरहेछौँ। डिपिआर बन्दैछ, एउटा यहाँ चाहिँ जोरपाटी चोकमा आकाशे पुल बन्दैछ, त्यो पनि एउटा चाहिँ कलात्मक नेपाली कलासँग सम्बन्धित त्यसको छानाहरू सहित राखेर एउटा राम्रो डिजाइन गरेर गर्न लागेका छौँ। त्यसले चाहिँ आवजावतमा पनि र त्यहाँको सुन्दरतामा पनि वृद्धि गर्छ भन्ने लाग्छ। सात तले भवनको हाम्रो डिपिआर अन्तिम चरणमा पुगेको छ। नगरपालिकाको कार्यालय भवन, वडा भवनहरूको डिपिआर भइसकेको छ, अब हामी टेन्डर प्रक्रियामा छौँ। र अहिले हामीले चाहिँ विशेष गरेर सडक पूर्वाधार, भवन निर्माणसँग सम्बन्धित, खानेपानी, कृषि, आय आर्जनसँग सम्बन्धित, आर्थिक विकासका क्षेत्रहरूमा सम्बन्धित, कृषि उत्पादन बढाउने कुराहरू लगायतका समग्र कुराहरूका पूर्वाधार निर्माणमा हामीले जोड दिइरहेछौँ। र यिनै कुराहरूको उसमा चाहिँ र विशेष गरेर भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने खालका अरू प्रोग्रामहरू हामी गर्दैछौँ।
यस नगरपालिकाभित्र रहेको सुन्दरीजल अर्को पर्यटकीय आकर्षणको केन्द्र मानिन्छ। सहरको धुवाँ धुलो छल्न र तनाव बिर्साउन पर्यटकहरू हरियाली वन जंगल सहितको यो मनोरम ठाउँमा पुग्ने गरेका छन्। लोभ लाग्दा झरना र काठमाडौँवासीलाई खानेपानी आपूर्ति गर्दै आएको यस क्षेत्रमा सुन्दरीमाईको मन्दिर समेत अवस्थित छ। झरना अवलोकन गर्नका लागि सयौं युवा युवती आउँछन् भने सुन्दरीजल हुँदै पर्यटकहरू चिसापानी प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्ड र हेलम्बु लगायतका क्षेत्रहरूमा जाने गरेका छन्। यस नगरपालिकामा नेपाल सरकारले घोषणा गरेको शहीद पार्कको समेत निर्माण भइरहेको छ। अग्लो डाँडामा अवस्थित यो ठाउँबाट उपत्यकाको मनमोहक दृश्यको अवलोकन गर्न सकिन्छ। पछिल्लो समय वनभोज खानेहरूका लागि पनि यो डाँडोमा भिडभाड लाग्ने गरेको छ। तारेभिरदेखि राष्ट्रिय शहीद पार्कसम्म केबल कार निर्माणका लागि सम्भाव्यता अध्ययनको काम चलिरहेको छ। राजधानीबाट नजिकै रहेको यस क्षेत्रमा केबल कार निर्माण हुने हो भने यसले पर्यटन विकासमा ठूलो टेवा पुग्न सक्छ। शहीद पार्कको प्रवेशद्वारमै भगवतीको मन्दिर रहेको छ। देवीको दर्शनपछि भक्तजनहरू शहीद पार्क उक्लने गरेका छन्। भगवतीको दर्शन गरेमा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। भाद्र कृष्ण औँसी अर्थात् बाबुको मुख हेर्ने दिन यस नगरपालिकाको गोकर्णेश्वर महादेव मन्दिरमा भक्तजनहरूको भिड लाग्दछ। शास्त्रीय रूपमा वर्णन गरिएको उत्तर गया यही भए पनि त्यसलाई बुझाउन नसक्दा ओझेलमा परेको छ। यहाँ प्रत्येक महिनाको अन्तिम सोमबार गंगा आरती सुरु गरिएको छ। यो मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न मन्दिरको छाना पित्तलको राख्ने तयारी थालिएको छ। सबै भक्तजनलाई गोकर्णेश्वर उत्तर गयाको दर्शन गराउने गरी विशेष योजना बनाउँदैछ नगरपालिका। भाद्रकृष्ण औँसीका दिन गोकर्णेश्वरमा आई तर्पण, सिधादान र पिण्डदान गर्नाले घर, मामा घर र ससुराली तर्फका साथ साथ गरी 21 पुस्ताका पितृहरू तर्छन् अर्थात् मुक्ति पाउँछन् भन्ने धार्मिक विश्वास छ। पुरातात्विक महत्वका मठ मन्दिर र देवालय एवं नेवारी संस्कृतिको मौलिकता भएको यो क्षेत्रलाई धार्मिक, सांस्कृतिक मात्र होइन, महत्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर आधार र सम्भावना छन्।
जस्तै अब हामी नआउँदाखेरि त्यो ठाउँमा चाहिँ एउटा कुनै पनि साधन स्रोत चल्दैन थियो। आफू आइसकेपछि त्यहाँ बस सञ्चालन गरिदिएको छु। त्यो बसका साथै बस मात्र होइन, त्यो बाटो कसरी बनाउने भनेर चाहिँ बाटोको पनि हामी वार्षिक रूपमा चाहिँ करोडको बजेट छुट्याइरहेको छौँ त्यस उखरी मुलखरको रोडको लागि। यसरी चाहिँ अब हाम्रो पर्यटक हिसाबले चाहिँ अब सुन्दरजल, बागद्वार, उता चाहिँ गोसाइकुण्ड, पर्यटक हिसाब मेन रोडै चाहिँ हाम्रो सुन्दरजल पर्छ। अब सुन्दरबाट चाहिँ पहिला चाहिँ हिँड्ने पर्यटन बाटो हो। अहिले त्यसको लागि पनि हामी चाहिँ सक्दो हामीले चाहिँ वडाबाट गर्ने, नगरबाट गर्ने काम भइरहेछ। दिन प्रतिदिन अब चाहिँ हामी कमी गरेका छौँ। जस्तै अब हाम्रो पर्यटक हिसाबले सुन्दरमाई मन्दिरमा हामी हिजो त्यो बाटो जाने अलिकति चाहिँ नाजुक अवस्था थियो, हामी आइसकेपछि पुरै रेलिङ सिँढी सहितको चाहिँ हामी मन्दिरसम्म चाहिँ बाटो बनाइसकेका छौँ।
जनतामा पनि उत्साहै छ, उत्साह नै छ नि जनतामा, किनभनेदेखि टोल टोलमा सबै बाटोहरू अब ब्लक छाप्ने ठाउँमा ब्लक छापिएको छ, ढलान गर्ने ठाउँमा ढलान गरिएको छ, पिच गर्ने ठाउँमा पिच गरिएको छ। सबैतिर विकासको कामहरू द्रुत गतिमा भइरहेको छ।
पितृपुण्य कार्य गर्न र गोकर्णेश्वर मन्दिरको दर्शन तथा अवलोकन गर्न आउने हजारौं मानिस यहाँ पुग्ने भएकाले यस क्षेत्रको विकासमा सबैले एकजुट हुनुपर्ने आवश्यक छ।